तपाईँको घरको बाथरुम रेनोभेसन गर्न कति कस्ट लाग्छ त? सुरुमा गरौँ फिक्सर्सको कुरा। फिक्सर्स भन्नाले सावर हेड, फसेट, सिङ्क, कम्बर्ट जस्ता सामग्रीहरू पर्छन्, जसको कस्ट तपाईँलाई 50,000 जति पर्न जान्छ। त्यसै गरी टाइलिङको कुरा गर्ने हो भने टाइलिङ पनि विभिन्न प्रकारका हुन्छन्, जस्तै floor tiling, wall tiling, shower area tiling आदि। यी सबै टाइलिङको खर्च जोड्दा तपाईँको टाइलिङको खर्च लगभग 48,000 हुन जान्छ। त्यसै गरी यदि तपाईँले बाथरुमभित्र सावर र सावर इन्क्लोजर राख्दै हुनुहुन्छ भने तपाईँलाई 40,000 जति खर्च लाग्छ र यो चाहिँ कम्प्लिटली अप्सनल हुन्छ, तपाईँले राख्न पनि सक्नुहुन्छ र नराख्न पनि सक्नुहुन्छ। त्यसै गरी प्लम्बिङको काममा ड्रेनेज पाइप, भल्भ, ट्याप आदि कामहरू गर्दा तपाईँको कस्ट लगभग लेबर कस्ट जोडेर 40,000 जति पर्न जान्छ। लाइटिङ र इलेक्ट्रिफिकेसनका सम्पूर्ण कामहरू गर्दा लगभग तपाईँको खर्च 8,000 जति लाग्छ। त्यसै गरी वाटर प्रुफिङ र पिसिसीको काम 10,000 भित्रमा सकिन्छ। त्यसै गरी वाल प्लास्टर, डोर भेन्टिलेसन आदि सबै कामहरू गरेर फुल कस्ट 2,37,000मा तपाईँको मोडर्न बाथरुम रेडी हुन्छ।